यो माओवादी आन्दोलनलाई इन्डियाले उठाएको, रले चलाएको भनेर त अहिले त छ्यापछ्याप्ती आइरहेछन् होइन।
एउटा उदाहरण दिनु न सिपीजी, यस्तो प्रकारको चाहिँ प्रमाणित नभएको कुरा तपाईँ त त्यो परिपक्व राजनीति गरेर अरू कुरा गर्नु न।
मैले धेरै पछि धेरै बुझेँ।
एउटा दिनुहोस् त उदाहरण अलिकति दिनुहोस् न ऋषिको अगाडि, यस्ता नचाहिने कुरा गर्ने।
कसले भन्छ एउटा तपाईँ सुन्नुहोस्, अनि कसले सुन्नुहोस् न, यो
रले चलाएको भनेर चाहिँ रको कुन पात्रले कहाँ कहिले कसरी चलाएको थियो सुनेकै त छु मैले। माओवादी आन्दोलन रले चलाएको, इन्डियाले चलाएको भन्ने कुरा चाहिँ यस्ता कुरा गर्दै नगर्नुहोस् क्या तपाईँले।
राष्ट्रपति भइसकेका प्रणब मुखर्जीले भने अब यो सबै नेपाली सारालाई थाहा छ।
कहाँ भने प्रणब मुखर्जीले भनेको छैन कसैले पनि, कसैले पनि भने।
अब तपाईँले सुन्नुभएको जिडी होइन पूर्व त्यहाँको जनरल जिडी बक्सीले भने अहिले त छ्याप्छ होइन, जिडी अब युट्युबमा सबै ठाउँमा आइरहेको अनि अब
आज माथि तपाईँले भन्नुभयो, आजको इतिहासमा पहिलो पटक तपाईँले भन्दै हुनुहुन्छ, यस्ता नचाहिने कुरा नगरौँ। कहाँ भनेको थियो दिल्ली पक्षले? दिल्ली पक्षले कहाँ भनेको छ युट्युबमा? कसले भनेको छ उसले चलाएको भनेर?
आइसक्यो, भारतीय नेताले भन्न माओवादीलाई रले सञ्चालन गरे भनेर आइसक्यो।
कहाँ छ, कहाँ छ, को नेताले भन्नुभएको? यस्ता हावादारी कुरा होइन, यस्ता हावादारी कुरा सिपिजीले आज पहिलो पटक सिपिजीले भन्ने हुन्छ
सिपिजीले भन्नुभयो नि त, तथ्याङ्क दिनुभयो, प्रमाण दिनुभयो।
होइन अब सारा अब यो सबै सबै देवेन्द्रजी,
के त मूल्याउनुहोस् भनेको छु मैले प्रमाण। यस्ता नचाहिने कुरा गर्नु। नेपाली जनताले निरङ्कुशताका विरुद्धमा आवाज उठाएर गरेको आन्दोलन
एउटा कुरा हेर्नुहोस्, ठिक छ, राजाको निरङ्कुश तन्त्र
उहाँलाई चित्त बुझेन होला, झुटा कुरा गर्नु मिल्दैन नि।
होइन, निरङ्कुश तन्त्रको विरुद्धमा हामी पनि लड्यौँ, तर हाम्रो सम्झौता तीन पक्ष मिलेर भएको सम्झौता पुनर्स्थापित संसदले गरेको सम्झौतामा त्यो छैन।
अरू कुरा भन्नुहोस्, तपाईँको कुरा होला, तर माओवादी आन्दोलन चाहिँ रले चलाएको भन्ने कुरा चाहिँ फिर्ता लिनुहोस् तपाईँले, यस्ता कुरा गर्नुहुन्न।
होइन, त्यो छैन। आज एउटा सुन्नुहोस्, जिडी बक्सीले पनि भनेको छ, प्रणब मुखर्जीले पनि भनेका छन्, हाम्रो पहिलेको यहाँको राजनीति अहिले पनि छ्यापछ्याप्ती छन् इन्डियन न्युजमा।
कहाँ भनेको छ प्रणब मुखर्जीले? हाम्रो छिमेकी मित्र राष्ट्रलाई त्यत्तिकै अनावश्यक रूपमा नेताहरूलाई जोड्न मिल्छ?
अनि होइन, एउटा कुरा एकदम सरासरी उहाँहरूले भनेको कुरा नै मैले बोलेको छु, उहाँहरूले नभन्ने त मैले पनि भनेको थिइनँ नि त।
अनि यस्ता
होइन,
आज होइन, तपाईँले त जस्टिफाई गर्नु पऱ्यो त, हो कि होइन भन्नुहोस् न।
झुटा चाहिँ हरेक पक्षलाई फेरि मैले उहाँ कतै बरु त्यतैबाट परिचालित हुनुहुन्छ कि भन्ने मलाई शङ्का लाग्न थाल्यो अहिले।
सिपी मैनाली,
अनि ठिक छ, उहाँले भन्नु पाउनुहुन्छ।
उहाँले त्यसो भन्ने हो भने उहाँ त सात दलमा हुनुहुन्थ्यो, त्यति बेला भने भए हुन्थ्यो नि।
ए बाबा, त्यसो सुन्नुहोस् न, अनि यसो एउटा सुन्नुहोस् न, एउटा सुन्नु, तपाईँ नसुने नसुन्नुहोस्, तपाईँले भन्नु वैशाख अनि एउटा रहले चलाएको मैले भनेको, रह चलाएको भनेको प्रणब मुखर्जीले भनेको, जिडी बक्सीले भनेको, इन्डियनका नेताहरूले छ्यापछ्याप्ती छ अहिले।
सात दलले सम्झौता माओवादीसित चाहिँ सम्झौता गर्ने बेलामा तपाईँ हुनुहुन्थ्यो नि। अनि यस्ता अरू ठिक म सुन्दैन, यस्ता चाहिँ बेइमानी कुरा, यस्ता झुटा कुरा गर्नुहुन्न क्या तपाईँले। रले चलाएको भनेर तपाईँले चाहिँ आजसम्म कसैले भनेकै छैन। कहाँ भनेको छ च्यापच्याप्टी?
अब उहाँले सुनिछन्, सुनेर भन्दा हुन्छ, नेपालका सबै लाटा सोझा सबैले
कहाँ छ च्यापच्याप्टी? ऋषिजी, म एकपटक भन्छु, प्रणब मुखर्जी भनेको भारतको चाहिँ छिमेकी मित्र राष्ट्रको एउटा चर्चित व्यक्तित्व हो।
अरू उहाँले
उहाँले हामीले चलाएको भनेर कहाँ भन्नुभएको छ?
त्यो मात्रै होइन, राष्ट्रपति भइसकेपछि
धेरै यस्ता आएका छन् होइन।
को राजदूतले लेखे?
अनि होइन तपाईँले यसो एउटा सुन्नुहोस्, अनि यसो एउटा कुरा, अनि यसो तपाईँले मलाई यसो मलाई सुन्नुहोस्, हजारचोटि भने पनि सारा नेपालीलाई थाहा छ ती भारतीय नेताहरूले कहेको कुरा मात्रै दोहोऱ्याएको मात्रै हो।
त्यसै चाहिँ बेप्रमाण भएका कुरा प्लिज प्लिज तपाईँ जस्तो वरिष्ठ मान्छेले त्यस्ता बेप्रमाणित भएका चाहिँ हावादारी कुरा नगर्नुहोस्। चित्त बुझेन भने बरु विमति राख्नुहोस्, हावादारी कुरा नगर्नुहोस्।
जबसम्म उनीहरूले भनेका थिएन मैले भनेकै थिइनँ होइन। मलाई शङ्का थियो उनीहरूको के भूमिका हो भन्ने, तर जब प्रणब मुखर्जीले भने, जब जिडी बक्सीले भने, अब यहाँको अब जिडी बक्सीसँग बस्ने मैले तिनको नाम बिर्सेँ, उनले त से भने हामीले नै यसलाई चाहिँ सहयोग गरेको भने उनीहरूले भनेपछि नै भन्ने हो, मैले कसरी भन्ने? अब उहाँले मलाई नै रहेको मान्छे भन्नुहुन्छ भने बहुत धन्यवाद छ। नेपाली जनताले छुट्याउनु सिपी मैनाली रहेको मान्छे हो कि माओवादीलाई रहले चाहिँ परिचालन गरौँ भन्ने कुरो म तपाईँलाई स्पष्ट भन्दैछु। त एउटा तपाईँको अगाडि के भन्छु भने 2046 सालको मा हामीले पोलिटिकलै कुरा मैले त्यो कसैलाई
अनि अरू पोलिटिकल कुरा गर्नुहोस्। म तपाईँलाई फेरि भन्न चाहन्छु, सिपिजी सम्मान गर्दै माओवादी आन्दोलन रले चलाएको भनेर भन्नुहुन्छ भने त्यो जतिको चाहिँ तपाईँले नबुझेको पोलिटिक्समा यो दुनियाँमा केही पनि हुँदैन।
होइन मैले भनेको अनि मैले भनेको होइन यो,
आज तपाईँलाई चाहिँ चित्त नबुझे होला अहिलेको पोलिटिक्स।
देवेन्द्रजी मैले भनेको होइन, यो भारतीय नेताहरूले भनेको कुरा मैले दोहोऱ्याएको मात्रै भने।
कोही भारतीय नेताले भनेको छैन, कुनै पनि भारतीय नेताले कोही तपाईँलाई भने होला कहाँ कसैले फिजिकल्ली नैतिक रूपमा कुनै भारतीय नेताले त्यत्तिकै भारतीय मित्र राष्ट्र जोड्न हुँदैन।
अब सारा नेपालीलाई थाहा छ। अनि ठिक छ, होइन होइन तपाईँ यसो होइन कसैले यो त पुरै होइन, यो नेपालका करोडौँ मान्छेले भारतीय युट्युबबाट यो कुरा सुनेका छन्। यो त मैले त त्यसमध्येको एकजना मैले भनेको
कहाँ सुनेको मलाई दिनु न प्रणब मुखर्जीको त कुन मितिमा, कहाँ, कुन मितिमा, कहिले त्यत्तिको वरिष्ठ मान्छेले भनेकै छैन।
होइन प्रणब उनको कुरा अलिक गल्फ कन्ट्रीमा जाँदा माओवादी आन्दोलनमा हामीले नि सहयोग गरेको, सञ्चालन गरेको उनले भनेका थिए।
यस्ता वाहियात कुरा गर्नुहुन्न नि,
अहिले भर्खरै आएर त श्याम शरणहरूले अहिलेको युट्युबमा छ्यापछ्याप्ती छ।
रञ्जित रेको कुरा गर्नुभयो तपाईँले।
भन्नुभएकै छैन।
रञ्जित रेले भने अनि त्यो
कहाँ भन्नुभयो रञ्जित रेले? भनेको नहुने कुरा नगर्नु न। रञ्जित रेले भारतले चलाएको माओवादी आन्दोलन कहाँ भन्नुभयो?
रञ्जित रेले पनि भन्यो, त्यसको उनीसँग बस्ने अर्का एकजना मान्छे छ।
त्यस प्रकारका विशिष्ट चाहिँ छिमेकी मित्र राष्ट्रका चाहिँ व्यक्तित्वहरूलाई अनावश्यक रूपमा ल्याएर जोड्नु हुँदैन।
अनि सुन, अनि छिमेका अनि एउटा दुई तिनवटा कुरा हेर्नु,
भन्दै नभनेको कुरा ल्याएर जोडेर
तपाईँले जति भन्नुहुन्छ नेपाली जनताले तपाईँलाई नै ढाँट हुन्छ, मलाई भन्दैन, किनभने यो कुरो सारा नेपालीलाई थाहा छ, साराले हेरेका छन्, तपाईँले हेरेको छैन भने अब तपाईँले भ्याउनु भएन होला, बेग्लै कुरा हो, सबैलाई थाहा होइन होइन हेरेका छन् भने यो प्रश्न कुरा हो।
तपाईँले भन्दा मैले धेरै हेर्छु, सूचनामा तपाईँले भन्दा मैले धेरै हेर्छु, भनेकै छैनन्, हुँदै होइन।
होइन अरू होला हो त होला, होइन तपाईँ होइन तपाईँले यसो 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 हेर्नु, मैले एउटा कुरा
यस्ता बकमफुसे, यस्ता अर्थहीन चाहिँ कहीँ कतै पनि छेउटुप्पो नभएका कुराको अर्थ पनि छैन।